हजुर, उयो मन्दिरनिरको टनेलमा।
र भएन जानु होइन सर।
हस्।
विपिन।
हो, रेडी।
सरले भ्यू खिच्नुहुन्छ।
हो। ल आउनु, सबैजना भित्र आउनुहोस्। ल ल, ए च्याउ, ल हेर्नुहोस्, यसरी यहाँ उम्रिएको छ च्याउ।
ए, यसबाट उम्रिन्छ?
ए हो, यसबाट उम्रिन्छ। हामीले घरमा गएर पनि, स्कुलमा गएर पनि यस्तै गरी उमार्नुपर्छ। ल।
यो के हो त यस्तो राखेको?
ल हेर्नुहोस् है, यो च्याउ, यो भित्र पराल छ।
ढुसी लाग्छ।
होइन। गाईको जातको नाम होला होइन। यता आउनुहोस् क्या तपाईँहरू। के भयो? जर्सी हो यो।
विद्यार्थीहरू सबैको परिचय गर्दा भयो होइन। मेरो नाम गुणनिधि भण्डारी। यो फार्मको नाम रेसुङ्गा गाई फार्म। रेसुङ्गा गाई फार्म। फार्मबाट एक दिनमा कहिले छ नि 80-85, कहिले 130-35 लिटर दुध बाहेक रेसुङ्गा गाई फार्म के अरे डेरीमा जान्छ। सरदर छ नि 110 लिटर वार्षिक चाहिँ नि के अरे वर्षभरिमा त्यसरी गइरहेको छ। यो तपाईँको छ नि यो गौत, गाईको गोबर यहाँ उठाएर बाहिर लगिन्छ, यसबाट गौत जान्छ। तपाईँहरूलाई मैले अहिले घाँसको बारीमा पनि लैजान्छु। यो गौत कहाँ जान्छ भने तपाईँलाई मैले देखाउँछु। र यसपछि यो नाइट्रोजनबाट यसबाट घाँस चाहिँ धेरै उत्पादन हुन्छ। यो यिनी गाईहरू नि त्यो यो ल्याएको चाहिँ नि मैले होलिस्टेन, फ्रिसियन र अस्ट्रेलियन जर्सी चार सेतो मालीहरू, पल्लो छेउको सेतो माली होलिस्टेन, होलिस्टेन। अनि यो जर्सी, यो जर्सी, अनि यो र यो र यो चाहिँ फेरि यो र यो चाहिँ नि यो साहिवाल, इन्डियन साहिवाल, साहिवाल जातको गाई हो है। ल्याउँदाखेरि साहिवाल जातको गाई ल्याएको 10 वर्ष 12 वर्ष भयो ल्याएको।
ए।
यसो चाहिँ नि अब को के भन्ने कुरा त एआई गर्दाखेरि के के भयो, को को के के जातमा पऱ्यो त्यो त थाहा हुँदैन।
थाहा हुँदैन हजुर।
अनि यो चाहिँ यही छ।
यो हाम्रो सेतो यो के हो? जर्सी हो सेतो?
होलिस्टेन।
ए, होलिस्टेन नै हो है।
सेतो होलिस्टेन, यो कालो चाहिँ नि अस्ट्रेलियन गाई हो यो।
ए हजुर।
र यिनी गाईको लागि चाहिँ तपाईँको तापक्रम जति चिसो भए पनि यिनलाई फरक पर्दैन। यो चिसो त अरूले भन्छन् कि गाईलाई चिसो, यो जातको गाईलाई चिसोले केही फरक पर्दैन। अहिलेसम्म मेरो 12 वर्ष भयो, एउटा गाई पनि मरेको छैन, केही बिरामी भएको छैन। इन्सुरेन्स गरिरहेको छु, सरहरू इन्सुरेन्सवाला हुनुहुन्छ। मैले 12 वर्ष भयो इन्सुरेन्स गरेको पनि, तर पनि कुनै तलमाथि भएको छैन। चिसोले केही असर पर्दैन।
पनि त्यति भएको छैन मेरो गोठमा।
ए, झन् आभारी हुने थियौँ।
बुझ्ने गरेर भनिदिनु।
यसको मैले भन्छु पहिला इन्सुरेन्स भनेको हाम्रो उहाँ सरहरू इन्सुरेन्स गर्न आउनुहुन्छ।
हजुर, नानीहरूले बुझ्ने गरी भनिदिनु होला। हजुर, हस्।
हामीलाई नेपाल सरकारबाट चाहिँ नि कति पर्सेन्ट? 90%, 80%, 80% नेपाल सरकारले हामीलाई चाहिँ नि बिमा छुट दिएको छ
80%।
ए हजुर।
होइन? ए बिमा दिन्छ, के तलमाथि भयो भने बिमा 80% दिन्छ। र यसको लागि हामीले कति के 90% नगरेर होइन,
होइन, 90% दिन्छ होइन।
उसले बिमा चाहिँ नि राज्यले चाहिँ 80% चाहिँ छुट गर्दैन नि,
जुन हामीले प्रिमियम राखिन्छ नि, अब मानौ यो गाईको 1 लाख मूल्य राख्यो होइन, यसको 1 लाख मूल्य राख्यो भने त्यसको प्रिमियम कति आउने भयो?
हजुर।
5% खास प्रिमियम हो। 5% प्रिमियमले 5,000 हुने भयो होइन। अब 5,000को पनि 80% माथिबाटै नेपाल सरकारले अनुदान दिएको हुन्छ भनेपछि त्यसको हुन गयो 1,000 होइन।
ए हजुर।
अब 1,000मा पनि अहिले रेसुङ्गा नगरपालिकाले 50% छुट दिने भनेको छ होइन।
रेसुङ्गा नगरपालिकाले दिन्छ।
हामीले यो अघिल्लो वर्ष धेरै 3-4 वर्षदेखि नै हामीले सम्झौता गरेर यसरी बिमा गरिरहेछौँ।
ए हजुर।
उहाँको चाहिँ एउटा गाई बराबर लगभग 500 रुपियाँ पर्न जान्छ कि।
एउटा गाई बराबर 500 रुपियाँ पर्छ।
हजुर, जस्तो नर्मल्ली तपाईँले अब यत्तिकै गर्दाखेरि 5,000 लाग्ने गाई 500मा गर्दाखेरि धेरै राहत भयो नि त कृषकलाई।
हजुर।
अब त्यही 1 लाखको गाई मृत्यु भयो, रोग व्याधि लागेर अचानक केही भएर मृत्यु भयो भने चाहिँ त्यसको 90% 90,000 चाहिँ कृषकले पाउनुहुन्छ, भुक्तानी पाउनुहुन्छ।
अँ। कृषकले पाउनुहुन्छ।
फेरि यो तपाईँहरूलाई चाहिँ गर्भाधान कसरी हुन्छ भन्नु होला। हाम्रो कृत्रिम गर्भाधान हुन्छ।
ए हजुर।
यसको डाक्टर भोजेन्द्र प्रसाद भण्डारी
ए हजुर।
हुनुहुन्छ, उहाँबाट चाहिँ नि अहिलेसम्म मेरो 90% 95% चाहिँ सक्सेस भएको छ।
ए, कृत्रिम गर्भाधानबाट। ए।
कृत्रिम गर्भाधान सक्सेस भएको छ, उहाँबाट चाहिँ धेरै राम्रो भइरहेको छ। र फेरि नेपाल सरकार के अरे हाम्रो रेसुङ्गा नगरपालिकाले कृत्रिम गर्भाधान गरेको पैसा पनि लिँदैन, फ्रीमा गर्भाधान हुन्छ।
ए,
र अहिले देश राज्यले राम्रै सुविधा दिएको छ।
के छ हजुरले अरू गाई थप्ने योजनामा हुनुहुन्छ कि अलि व्यवस्थित गोठला अलि व्यवस्थित बनाउने तयारीमा हुनुहुन्छ कि के छ?
अलि मैले त्यस किसिमको व्यवस्था मैले अहिले सोच चाहिँ गरिरहेको छु। तर यहाँ चाहिँ नि फेरि यो अब श्रमिकको अलिकति पत्तो भएको हुनाले, किनभने गोबर फाल्ने काममा चाहिँ नि मान्छे पाउँदैन, काम गर्ने मान्छे नपाउने हुनाले अलिक गाह्रो छ।
हजुर। अभाव छ। हजुर। मान्छे पाइन्न। हजुर।
तर पनि मैले यसलाई म्यानेज गरिरहेको छु।
के भन्नुहुन्छ हजुरले? विदेशिन्छन् नि धेरै युवाहरू त, अब यिनीहरू भोलि +2 पास गर्छन्, कहाँ जाने भन्दा विदेश जाने भन्छन्। यहाँ गर्दा केही फाइदा हुन्छ, देशमै गर्न सकिन्छ भन्ने बारेमा यिनी साना नानीहरूलाई के भनिदिनुहुन्छ कि तपाईँहरूले?
के छ भन्दाखेरि यसमा हाम्रोमा सानो सानो कमजोरी, राज्यले चाहिँ नि 95% राज्यले काम राम्रो गरेको छ, त्यो 5%मा राज्य अड्किरहेको छ।
हजुर।
कसरी अड्किएको छ भन्नुहुन्छ भन्दाखेरि सरकारले गर्न पर्ने कामहरू पानीको व्यवस्था, बिजुलीको व्यवस्था, अनि त्यसपछि यस्तो यस्तो कामहरूको व्यवस्था, अनि औषधि उपचारको व्यवस्था, औषधिको व्यवस्था। राज्यले चाहिँ औषधि चाहिँ नि के भन्दाखेरि जस्तो तपाईँहरू जस्तो सरहरू पढ्ने अहिले पढ्दै हुनुहुन्छ, पढिसकेपछि भोलि चाहिँ नि अब डक्टर बनिसकेपछि पशु सेवा सम्बन्धी पढ्ने अनि पशु सम्बन्धीको चाहिँ नि उपचार गर्ने कसरी भन्ने सिक्ने गरेर फेरि फेरि विदेश जानुहुन्छ। त्यसले गर्दाखेरि हामीहरूलाई यो किसानहरूलाई सरकारी डाक्टर बनाउँछ गर्न नपाएर हुन्छ समस्या छ।
जनशक्तिको अभाव छ।
ल यहाँको जात बन्ने कुरोमा कस्तो हुन्छ भन्दाखेरि मैले भनेको हाम्रो लोकल गाई छ नि, लोकल गाईबाट पनि चाहिँ नि दुध चाहिँ राम्रै निकाल्न सकिन्छ।
हजुर।
लगभग दिनमा कति भन्नाले?
दिनमा 2-4 लिटर सकिन्छ नि। यिनी होलिस्टेन जातको गाईहरू, यो गाईहरू छ। अब यसलाई दुधै निकाल्ने हो भनेर त्यसलाई सुरुदेखि त्यो जन्मेदेखि गर्भाधानदेखि त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि जन्मेपछि त्यसलाई दुध कति खुवाउने, त्यसलाई डाइट कति खुवाउने, त्यसलाई राम्रोसित सुरक्षित गरेर गर्न सक्यो भने हामीले दुध निकाल्न सकिन्छ। दिनमा 25-30 लिटर दुध निकाल्न सकिन्छ। तर हामीले चाहिँ त्यो गर्न सकेका छैनौँ।
ए
मेरो चाहिँ दिनमा 20-22 लिटर दुध चाहिँ नि प्रायः जसो सबैले दिन्छन् सुरु सुरुमा, पछि चाहिँ नि अब बकेर नुहाउँदा त्यता गर्छ, त्यस्तो हुन्छ।
सबैले दिन्छन् है। हजुर, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।
80% मैले यो घाँस खुवाउँछु अनि 20% चाहिँ फेरि त्यो
ए हजुर। पराल खुवाउनुहुन्छ। ए हजुर।
ल यसो घाँसको
ल जानुहोस् त। होइन होइन, हिँड्नुहोस् हिँड्नुहोस्।
किलो त्यस्तो बडो त्यो मुठ हो, गोठो थियो नि।
कतिमा रोपनीमा गर्नुभएको छ र यो घाँस खेती?
मेरो अहिले चाहिँ नि अहिलेसम्म मेरो भन्दा अहिले मैले गरिरहेको छु।
ए हजुर
अहिले मैले फेरि यो जुन ठेटा काटेको छु नि, त्यो शिव एग्रोभेटको जग्गा छ नि, यो पर त्यो यतापट्टि त्यो जग्गा मैले लिएको छु, झन्डै 22-25 रोपनी जग्गा ल्याएको छु।
हजुर। ए हजुर हजुर हजुर। ए
त्यो जग्गा चाहिँ लिएर त्यसमा चाहिँ फेरि यो घाँस लगाउँदैछु, यो घाँस लगाएर अहिले
यो घाँसको बिउ घाँस कहाँबाट ल्याउनु भयो कि यो बिउ?
यही बिउ यहीँबाट गएको।
ए हजुर।
यो चाहिँ
ए भनेपछि यही घाँसले पुग्यो छ हामीलाई।
हजुर
ए यही फेरि लगाइदिने हो।
यो यसरी लगाइदिने, अनि यो चाहिँ 45 डिग्री यस्तो गरेर लगाइदिएर अनि त्यसपछि म त्यो पनि बनाउँदै गरेको छु। यो महिना 30-35 रोपनी जति नै चाहिँ यो घाँस छ।
ए ठिक।
यो